सङ्घीय शिक्षा ऐन तथा नियमावली अनुसार विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घ पुनर्गठन कार्यक्रमको यस अभिभावक भेलामा पाल्नुभएका सम्पूर्ण मान्यजनहरूप्रति यस कार्यक्रमको उद्घोषक म रामप्रसाद कोइरालाकाबाट स्वीकार्नुहोस्। नमस्कार।
विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रक्रियामा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक भेलामा यहाँहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। विद्यालय व्यवस्थापन समितिका काम कर्तव्यहरू यी रहेछन्, मैले यसरी जानु पर्दो रहेछ भन्ने कुरा त्यो अध्ययन गरियोस्, त्यो अध्ययन गरेर एउटा सशक्त टिम बनोस्, शुभकामना दिन चाहन्छु।
निकै राम्रो काम गरेको हामीले देखिराखेका छौँ। यहाँ हामी आइ नरहँदा पनि बाहिरी रूपमा हामीले हेरिराखेका छौँ, बेला मौकामा आएर हेरिराखेका छौँ। नमुना काम गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
स्वाभाविकले विद्यालयले के चाहेको हुन्छ भने पहिले काम गर्ने विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक अभिभावक सङ्घका पदाधिकारी भन्दा पनि अब आउने समितिले सर्वपक्षीय राम्रो काम गरोस्, त्यो विद्यालयले आशा गरेको हुन्छ।
तपाईँ हामी बाझेर होइन, जुधेर होइन, एउटा प्रक्रियामा छिर्ने र छिराउने काम गरौँ। सल्लाह र सुझाव सबैका साझै हुन्छन्, औषधि सबैलाई बराबर एउटै किसिमको लाग्छ। त्यसो भन्दै म आज तपाईँ हाम्रो एउटा सहज वातावरणमा समिति तयार होस् भन्ने शुभकामना प्रदान गर्दै, सरस्वती मातासँग सोही कामना गर्दै म आफ्ना दुई शब्द सल्लाहको रूपमा, भाषणको रूपमा होइन, सल्लाहको रूपमा तपाईँहरू सामु चाहिँ त्यो रोस्ट्रमबाट भन्दै म बिदा हुन्छु। धन्यवाद।
नियमावलीले दिए मुताबिकको पदाधिकारी चयन भएर विद्यालयलाई अत्यन्त राम्रो गतिमा विद्यालय अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यस्तै गरी विद्यालय व्यवस्थापन समिति गठन हुने प्रक्रिया के छ भन्दा अभिभावकहरूले आफू मध्येबाट छानी पठाएको कम्तीमा दुई महिला सहित चारजना सदस्य चाहिँ पहिलो चरणमा छनौट हुने व्यवस्था छ र चारजना छनौट भइसके पछाडि वडाबाट पदेन सदस्यको रूपमा वडा अध्यक्ष वा निजले तोकेको व्यक्ति एकजना सदस्य रहने व्यवस्था छ। जम्मा पाँचजनाको समिति त्यसपछि गठन भएपछि यो दोस्रो चरणमा प्रवेश गर्छ। पहिलो चरणबाट चार, अर्को एक भएपछि दोस्रो चरणमा गएपछि पाँचजनाको एउटा मण्डल बन्छ, निर्वाचन मण्डल जस्तो अथवा समूह बन्छ र त्यो समूह मध्येबाट पाँचैजना चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि योग्य मानिन्छ। तर एउटा शर्तमा शैक्षिक योग्यता चाहिँ जुन विद्यालय यो विद्यालयमा एसएलसी पास हुनुपर्छ।
विद्यालय सञ्चालन गर्दाको, विद्यालयमा समस्या पर्दाको सबै कुराहरू यहाँ राखिसक्नु भएको छ। मैले यो बिचमा थोरै यो विद्यालयमा हामी जोडिसकेपछि सामाजिक रूपमा, सामूहिक रूपमा विद्यालयको
एउटा कुरा सार्वजनिक गरेको थिएँ, बिर्सिन्न। त्यो काम चाहिँ म बाहिर रहे पनि प्रयास गर्छु। अस्ति नै हुन्थ्यो, जेनजी आन्दोलनको पिरियडमा हुने कुरा थियो। सरसँग त सरसल्लाह भएर टाइमको पनि कुरा गरेको थियो। त्यो कुरा अहिले मैले सुनाइनँ, तर त्यो म बाहिर रहे पनि एक वर्षभित्रमा पुरा गर्छु। मैले विद्यार्थीहरूको हितको लागि थुप्रै कामहरू भएका छन्, त्यसमाथि मलाई पहिलेदेखि एक वर्ष अगाडिदेखि खड्केको एउटा अपुरो कुरा थियो, त्यो पुरा गर्न पनि पहल गर्नेछु। तपाईँहरूकै कारणले, तपाईँहरूले साथ सपोर्ट गरेको कारणले यो स्कुलमा रहेका 150 विद्यार्थी भाइ बहिनीहरूको सबैको अभिभावक बन्ने अवसर दिनुभयो। मात्रै हृदयदेखि नै यहाँहरूलाई एकदमै हृदयस्पर्शी ढङ्गले धन्यवाद दिँदै मेरो कार्यकाल पुरा भएको पनि घोषणा गर्दछु यहाँहरूमाझ।